एक्कासी जब भनौँ न गर्न सकेन, बिरामी भयो। हुन त अब के छ भने अब जापानिजहरूलाई चाहिँ सोसियल इन्सुरेन्स भएको हुनाले त्यो वडा कार्यालयमा गयो भने उनीहरूले सबै कुरा गर्नुपर्छ भन्ने छन्छ, होइन? तर अब त्यस्तो गर्न पनि नसक्नेहरू बढी छ कि लाज मानेर नजाने।
न, मलाई त रमाइलो के लागेको थियो भने नि, जापानमा त्यहाँको भर्खर भर्खरको हामी जुन 21-22 वर्षको युवा भन्छौँ, ट्रेनमा फुल ड्रिङ्क खाएर अनकन्सियस लेभलमा मैले देखेँ क्या। नेपालमा त त्यो हालतमा त हामी अलि पुगिसकेका छैनौँ भनेको त्यो के थियो भन्ने पनि मलाई सँगसँगै ल हामी जापानको एजुकेसन होइन, त्यहाँको त्यो भनेर पनि लागिरहेछौँ, फेरि यो के भइरहेछ त, कहाँ टुट्यो एउटा पाङ्रा, कहाँ के कुरामा चाहिँ डिसब्यालेन्स भयो यहाँको कतिपय युवाहरू चाहिँ नि त्यस्तो लेभलमा अनकन्सियस लेभलमा कोही स्टेसनमा कोही कहाँ होइन 21-22 वर्षको जो आफ्नो सेल्फ कन्ट्रोल गुमाएर खाइरहेको अवस्थामा देख्दै गर्दाखेरि पनि यो के त भन्ने पनि डर भएको थियो कि मलाई फेरि।
अब त्यो अलिअलि त त्यो पनि छ जापानमा, होइन? जस्तै
भनेको त्यो पनि त हजुरको फ्यामिलीको कनेक्सन नहुँदै गर्दाखेरि त न डर न भर। यहाँ तपाईँको बुवा आमाको अगाडि रक्सी खाएर 22-23 वर्षको युवा जान सक्ने हिम्मत हुँदैन नि त घरमा त, होइन? त्यो पनि त होला एउटा। मैले यसो जोड्दा चाहिँ फ्यामिली कनेक्सन हो कि।
जापानमा चाहिँ कस्तो भने आफ्टर 20 चाहिँ ऊ के भन्छ वयस्क भयो भनेर
फ्यामिलीको बुवा आमाको अन्डरबाट ऊ
बाहिर जान्छ। अनि बाहिर जाने बित्तिकै उसले जब गर्छ, अनि पैसा आउन थाल्छ, अनि अल्कोहल खानु पाइन्छ कि त्यसपछि, बुझ्नु होइन? चुरोट खाने अनि अल्कोहल खानु
मैले अल्कोहलको पनि विज्ञापन चाहिँ देखाएको थिएँ त्यहाँ।
आफ्टर 20 हो, होइन? अनि त्यसपछि चाहिँ के छ भने ऊ आफ्नो त्यसलाई जापानमा स्याकाइजिन भन्छ कि, स्याकाइजिन भने चाहिँ आफ्टर 20 भइसकेपछि ऊ चाहिँ सोसाइटीको एउटा चाहिँ जिम्मेवारी मान्छे भन्छ कि।